दर्शकवृन्द, यतिखेर चाहिँ चोलुङ पार्क बसन्तपुरमा आएको छु। गुराँसहरू फुल्यो कि फुलेन भनेर धेरैजनाले हामीलाई सोध्दै हुनुहुन्थ्यो। हेरौँ गुराँस यसरी फुलेको रहेछ। ल ओहो है, हाम्रो चोलुङ पार्कमा गुराँस यस्तो फुलेको छ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ। तपाईँलाई यो जानकारी गराउन चाहे। हेर्नुहोस् त कति राम्रो छ, चिटिक्क परेको सानो घर अनि यहाँ गुराँसको बोट तपाईँले देखिहाल्नुभयो। वाउ छ कि छैन त, होइन? वाउ छ नि होइन र गाइज? ल आज चाहिँ म अल्छी लाग्यो अनि यत्तिकै घुम्न आएको छु एउटा पार्कमा। ल यहाँ तल बाइक देखेको छौँ, यहाँ तल पार्क छ, म त्यहाँ जाँदैछु। के रहेछ त? ल हेर्नुहोस् है, चोलुङ पार्कको अर्किडहरू कति राम्रो फुलेको छ है। बा ल अर्किडले स्वागत छ भन्नुभएको छ। कति है राजनीतिहरूको मात्रै भिडियो बनाउनु, कति अरूको मात्र भिडियो बनाउनु, कहिलेकाहीँ त आफ्नै ठाउँको पनि भिडियो बनाउँ न। यो बाटो चाहिँ दाङको बाटो है। कहाँ यहीँसम्म यतै हो र अहिले? ल ठिकै छ, म यहाँ घुम्न आएको एकछिन, अहिले भेटौँ। ल ठिक छ, आरामै फर्किनु हुने?
भ्लग स्टार्ट गर्नु है क्या?
होइन, मेरो युट्युब छ, त्यही युट्युबमै नहुने।
ए कुन च्यानल छ अहिले?
तेह्रथुम न्युज HD।
ए होइन, पहिला त्यो तिन अनलाइन थियो त, त्यो चाहिँ क्यान्सल भयो कि त्यो पनि चल्दैछ?
पहिला तिनजुरे, पहिला तिनजुरे नै थियो। होइन त्यो पनि चल्दैछ, त्यो चाहिँ देवेन्द्रले हो नि त अहिले स्पेसल।
ए तपाईँको फाल्टै त्यो के छ?
तेह्रथुम न्युज छ।
ल त्यसो भए।
ल रवि किरण पेज। ल म यहाँ एकछिन सोध्नु पऱ्यो, गुराँस कति फुलेको छ भनेर सोध्दै थियो कि कस्तो। ल हेर्नुहोस् न गुराँस कस्तो छ गाइसहरू, गुराँसै। ल यो गुराँस खिच्नलाई उहाँहरू आउनु भएको छ, गुराँसको फोटो खिच्नलाई। ल आन्टी नमस्ते।
सर पनि आउँछ।
होइन यहाँ गुराँस देखाउनु न, यता जङ्गलतिर?
गुराँस त थोरै राम्रो फुलेको रहेनछ, हेर्नु न। हजुर होइन, उँधो त पनि यहीँ चाहिँ यो हेर्नु न कति राम्रो फुलेको यहीँ नि।
ए यो
हामी नि आएकै थिएनौँ, आज आएको हेर्नु।
ए गुराँस फुल खिच्न, त्यही त राम्रो फुलेको छ।
हजुर फुल दामी आयो।
राम्रो छ नि होइन? ल उहाँहरू पनि ल घुम्न आउनु भएको छ उहाँहरू पनि। ल ठिक छ, म गुराँस फुल देखाउनलाई आएको। तिनजुरेमा अहिले गुराँस फुल कस्तो छ भनेर सोध्नुहुन्छ नि त।
हो, माथि चाहिँ कस्तो छ कुन त?
माथि त भर्खर सुरु मात्रै हो, त्यस्तो भएको छैन।
ए माथि सुरु मात्रै भएको छ क्यारे।
हेरौँ अब यता तल पनि राम्रो फुलेको छ अरे नि।
यहाँ तल होला, अन्त तल नि होला।
ल अब फोटो खिचौँ। ल राम्रो हो नि।
ए लु लु, हजुर घुम्नै आएको हामी नि यही फुलको लागि खिच्यौँ, अघि त खिचेको।
ल तपाईँहरू घुम्न आउनुभयो? ए फोटो खिच्नुभयो? ए त्यहाँ तल के छ, सुटिङ त छैन होला, मान्छे निकै धेरै छन्।
सुटिङ।
आँखै बिगार्दो रहेछ नि त फुलले त। बाफ्रे, फुलभन्दा राम्रो राम्रो मान्छेहरू हुनुहुँदो रहेछ। यो चाहिँ बोजूले आफ्नो सरसामान बिसाएको ठाउँ हो। यो जाँतो अनि ढिकी टक्क यहीँबाट चाहिँ आफूले उत्पादन गरेको अन्नबालीहरू चाहिँ पिसेर कुटेर खाने, अनि हामी आफै चाहिँ सक्षम छौँ, अरूको गुहार माग्दैनौँ भनेर बोजूले आफ्नो सरसामानहरू राखिएको ठाउँ भनेर भनिन्छ। यतापट्टि जाउँ, यो चाहिँ बोजूले तान बुन्ने ढुङ्गा, यहाँबाट चाहिँ धागो माथि टाँगेर यहाँ बसेर चाहिँ आफ्नो तान बुन्ने ढुङ्गा हो। यो चाहिँ आफ्नो सरसामानहरू बेच्ने। अनि हामी यहाँ यसरी रमाइलो गर्दैछौँ है। खिच्यौँ हामी तपाईँले एउटा पार्क देखाउँछौँ ल, चोलुङ पार्क, जहाँ चाहिँ लिम्बूहरूको सिद्धि प्राप्ति हुने ठाउँ। यो चाहिँ बोजूले तान बुन्ने ठाउँ। यहाँदेखि धान बुनेर त्यहाँ बसेर आफ्नो ढाका चाहिँ आफ्नो तान चाहिँ बुन्ने। यहाँ तल तल कस्तो छ, यहाँ तल पनि हेरौँ न, थुप्रै आज आउनु भएको छ। ल हेरौँ, ल हेर्नुहोस् न, यो चाहिँ लगन राख्ने ठाउँ है। यो चाहिँ लगन राख्ने ठाउँ। यो चाहिँ बेहुला बेहुली चाहिँ यहाँ तराजुमा चाहिँ जोखिने ठाउँ भनेर हामी बुझ्न सक्छौँ गाइसहरू, हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो चाहिँ सुद्धाइ गर्ने ठाउँ, यहाँ चाहिँ सुद्धाइ गर्ने ठाउँ। यो चाहिँ एउटा मेन्दुरी पासाङ्गा सोसिक मालुङ बेहुला बेहुली पनि यो ढुङ्गामा कुनै बेला तौलिएको हामीले बुझ्न सक्छौँ। र त्यो चाहिँ कसरी भयो भन्ने चाहिँ तपाईँलाई बिस्तारै जानकारी गराउन चाहन्छु। यो चाहिँ एउटा चोलुङ पार्क हामी यहाँ देख्न सक्छौँ। धेरै जङ्गलैभरि गुराँसहरू पनि ढकमक्क फुलेको छ। यहाँ तल सर्टकटमा देखाउँछु है ल। यो चाहिँ शुद्धाइ गर्ने ठाउँ, मान्छेको मृत्यु भएपछि चोखिने ढुङ्गा, यो चाहिँ चोखिने ढुङ्गा हो। अनि यहाँदेखि तल जाउँ है त, यहाँदेखि तल पनि हुनुहुन्छ, तल बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो उधौली उभौली गर्ने ठाउँ, लिम्बू जातिहरूको उधौली उभौली गर्ने ठाउँ हो यो। यो चाहिँ अन्नबाली रोपेर राम्रो फलाइदिनुहोस् भगवान् भन्छौँ र त्यस पछाडि फेरि फलिसकेपछि हामीले खानुभन्दा अगाडि हामी यहाँ चढाउँछौँ अनि खान्छौँ। या त लिम्बूहरूले भनौँ न। अनि यहाँ तल अरे सेवारो अचानक भेट भयो त लु सेवारो, बाफ्रे लु। यो चाहिँ हेन्जुरी हेम्बङ्गे चोलुङ, यो चाहिँ बच्चाहरूको सिद्धि प्राप्ति हुने ठाउँ हो। यो चाहिँ बच्चाहरूको बोली आएन, हिँड्नु सकेन भने चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ भन्ने हामी लिम्बूहरूको मुन्धुम अनुसार हामीले बुझिरहेका छौँ। तपाईँलाई देखायौँ। यो चाहिँ अहिले पछिल्लो समयमा निकै भाइरल भएको छ पार्क। यो गुराँसको बिरुवाहरू हो यिनीहरू चाहिँ, तर फुलेको छैन। यो चाहिँ फुल्छ सिजन अनुसार, फुल्ने चाहिँ अहिले नै हो, तर पनि समय समयमा फुल्ने हो। यहाँ तल तपाईँले देख्नुभयो स्काभेटर चल्दैछ। यहाँ एउटा फुल ढकमक्क फुलेको छ। यो चाहिँ पुरानो पाटी पावा धारा कुवा रहेछ। यहाँ चाहिँ तर कुवा मात्र छ। र यो कुवा तपाईँले देख्नुभयो, कुवा छ, यतापट्टि धारा छ, तर धारामा पानी आएन। ल, यो चाहिँ हेन्जुरी हेम्बङ्गे चोलुङ पछाडि यो चाहिँ पुरक्मी यम्फामी भनिन्छ लिम्बू भाषामा। यो ढुङ्गाको टोड्कोको पानी, अनि यहाँ चाहिँ रुखको टोड्कोको पानी, अनि खरानी, अनि कुखुराको सुलीबाट चाहिँ मान्छे हामी निर्माण भएका हौँ। त्योभन्दा अगाडि सुनको चाँदीको बनाए बोलेन, रुखपातको बनाए बोलेन, माटो ढुङ्गाको बनाए बोलेन, पछि चाहिँ यति बनाएपछि चाहिँ बोल्यो अनि मान्छे हामी निर्माण भएका हौँ भनेर किंवदन्ती कथा छ। हाम्रो मुन्धुमविद अर्जुन माभाङको भनाइ यस्तो छ। हेरौँ अब यतातिर के कस्तोहरू छ। यो चाहिँ क्यान्सरको औषधि भनेर पछिल्लो समयमा भनेका छन्। यो चाहिँ ढ्याङ्ग्रे सल्लाह, अर्को के सल्लाह, गोब्रे सल्लाह पनि भन्छन् है यो चाहिँ। अनि यो चाहिँ मजेटो पाङ्दो हो। यो चाहिँ पहिला थियो, तर कलर कसरी लाउने भन्दा चाहिँ यहाँबाट चाहिँ कलर बनाएर लगाइन्थ्यो। यहाँ यस्तो छ। यतापट्टि तपाईँले देख्नुभयो गुराँसको फुलमा फोटो खिच्नेहरूको एकदम झकास छ, हामी देख्न सक्छौँ। ल यहाँ यस्तो छ। यता चाहिँ ल यो पैयुँ, यो पल्लो चाहिँ आरू हो। यो पैयुँ फुल्दा चाहिँ छोरी मान्छे माइत जाने, आफ्नो माइतमा भेटघाट गर्ने। अनि यो चाहिँ आरू हो। यो आरू चाहिँ फुलेपछि चाहिँ घरमा आएर गरी खाने भनेर भनेका छन्। अनि यो चाहिँ समग्रमा चुम्मालुङ, चुम्मा भनेको भेला हुनु, लुङ भनेको ढुङ्गा। यहाँ वरिपरि बस्ने ठाउँ छ। यो चाहिँ भेला भएर यहाँ बस्ने ठाउँ, छलफल गर्ने ठाउँ। अनि यो छलफल गरिसकेपछि चाहिँ साँची स्वरूप के हो त साँचीको लागि भन्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ तमसुक थिएन, त्यतिखेर चाहिँ लेख्ने डट कपी थिएन। साँच्ची स्वरूपको लागि चाहिँ अब ढुङ्गा गाडौँ दुबो रोपौँ भनेर यो गाडिएको ढुङ्गा, दुबो रोपिएको ढुङ्गा, यो चाहिँ त्यस्तो हो। अनि यता यता चाहिँ यो युमा नियारा यक्चेहिम बोजूको उसको घर हो। यो बोजूले सरसामान बिसाएको घर ठाउँ हो। हामी यो पनि तपाईँलाई देखाउँदैछौँ। कस्तो लागिरहेको छ तपाईँलाई हेर्नुहोस् न। आज चाहिँ म अलिकति फरक तरिकाको र पृथक बनाउनु पर्यो भनेर तपाईँहरूलाई जानकारी गराएको छु। यहाँ तल तपाईँले चोलुङ वरक यो चाहिँ यहाँबाट तल हामी देख्न सक्छौँ। यो पोखरी चाहिँ जति धेरै पानी हुँदै जान्छ, जति सङ्लो हुँदै जान्छ, यहाँको मनहरू सफा हुँदै जान्छ। जति धेरै माछाहरू यो पोखरीमा बढ्दै जान्छ उति अन्नबाली फस्टाउँछ भन्ने कथा छ। यो त के हो? चौरी होला हो, यो त हो रहेछ, चौरी गाई रहेछ। लेकमा मात्रै पाइने, यो पनि पाइन्छ है।